नमस्कार दर्शकबिन, अन्ततः कुलिङ पिरियडमा भएको छेडखानीको अनुसन्धान गर्नका निमित्त, छानबिन गर्नका निमित्त र छानबिन प्रतिवेदन पेश गर्नका निमित्त संसदीय छानबिन समिति गठन हुने भएको छ। 7 सदस्यीय छानबिन समितिमा नेपाली काङ्ग्रेसका 2 जना सदस्य, नेकपा एमालेका 2 जना अनि नेकपा माओवादी केन्द्र, रास्वपा र राप्रपाका एक एक जना सदस्य गरी 7 सदस्यीय छानबिन समिति गठन हुने निश्चित भएको छ। सभामुख देवराज घिमिरेले आफ्नै कार्यकक्षमा प्रमुख दलका प्रमुख सचेतक र मुख्य सचेतकसँग गरेको बैठक पश्चात दलहरूबीच 7 सदस्यीय छानबिन समिति गठन गर्ने सहमति जुटेको हो र उक्त छानबिन समिति सोमबारको संसद बैठकबाट नामावलीसहित सार्वजनिक गरिनेछ। भनेको छानबिन समितिमा रहने विभिन्न दलका सांसदहरूको नाम प्रस्तुत हुनेछ सोमबार अर्थात् 23 गतेको संसद बैठकमा। छानबिन समितिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नेछ। उक्त छानबिन समितिलाई अध्ययनका लागि छानबिन प्रतिवेदन पेश गर्नका लागि 15 दिनको समय निर्धारण गरिएको छ। उसो त एक हप्ताको समय मात्रै दिने भन्ने तयारी थियो, तर अध्ययन गर्नका निमित्त, छानबिन गर्नका निमित्त, बयान गर्नका निमित्त समय लाग्ने भएकाले एक हप्ता समय थप गरेर 2 हप्ताको समय निर्धारण गरिएको छ। अर्थात् 15 दिनभित्रमा उक्त छानबिन समितिले अध्ययन गरेर छानबिन प्रतिवेदन समेत पेश गर्नुपर्नेछ। त्यसैले अन्तिम समयमा, अझ भन्ने हो भने कम्प्युटर टाइपिङमा गइसकेपछि जसरी कुलिङ पिरियडमा छेडखानी भयो, 2 वर्षको कुलिङ पिरियड राख्ने समझदारी थियो, तर अन्तिममा त्यो कुलिङ पिरियड विशिष्ट श्रेणीका कर्मचारीहरू बाहेकलाई मात्र लाग्ने भाषा शैली राखेर सहसचिव, सचिव र मुख्य सचिव बाहेकका उपसचिवभन्दा तलका कर्मचारी, उपसचिव, शाखा अधिकृत, नायब सुब्बा, खरिदारहरूलाई लाग्ने गरी एउटा दफा नै थप गरिएको थियो। जुन तथ्य बाहिरिएपछि हङ्गामा नै भएको थियो। हङ्गामा अहिलेसम्म पनि जारी नै छ। उसो त योभन्दा पहिला पनि ऐन कानुन र संविधानमै समेत छेडखानी भएका पर्याप्त उदाहरणहरू छन्। यस्ता थुप्रै पटक भएका छन्। योभन्दा पहिला पनि यही सङ्घीय निजामती सेवा विधेयकमै चलखेल भयो र चलखेल हुने अवस्था, ती छिद्रहरू बन्द भएपछि निजामती सेवा विधेयक नै फिर्ता लग्यो संसदबाटै। त्यो घटना पनि धेरै पुरानो भइसकेको छैन, करिब 6 वर्ष अगाडिको घटना हो। त्यसैले अहिले पनि हरेक हालतमा कर्मचारीहरूको देउसी भैलो हामीले देखेकै हो। उनीहरू शक्ति केन्द्रको दैलो दैलोमा परेड खेल्दै निस्किएका थिए, कतै धम्काउन, कतै घुर्काउन, कतै फकाउन, मनाउन, बिन्ती बिसाउन कि हामीलाई अन्याय भयो हजुर, 2 वर्षको कुलिङ पिरियड हटाइ पाऊँ, यहाँबाट सरकारी सेवाबाट अवकाश हुने बित्तिकै अर्को ठाउँमा नियुक्ति खाने, तत्कालै खाइहाल्ने बाटो खुला गरी पाऊँ भनेर उनीहरू शक्ति केन्द्रको दैलो दैलो धाएका दृश्यहरू हामीले हाम्रै क्यामेरामा पनि कैद गरेकै हौँ, यहाँहरूलाई हामीले देखाएकै हौँ। सङ्घीय संसद सचिवालयका महासचिवको बाइटसहित हामीले प्रस्तुत गरेकै थियौँ। र अस्ति मात्रै हामीले मुख्य सचिव एकनारायण अर्याल अनि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका कानुन हेर्ने सचिवको समेत प्रतिक्रिया लिएका थियौँ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक समाप्त भइसकेपछि र मुख्य सचिवले भनेका थिए कि आफूमाथि अन्याय भएपछि अन्याय भयो सुनिदिनु पर्यो भनेर गुहार माग्न गएकै हौँ, यसमा के बिरायौँ भनेर उनले भनेका थिए। हो, यो हिसाबले सबैको आशंका तिनै कर्मचारीमाथि छ र ती कर्मचारीहरूमाथि जसको अलि धेरै विश्वास छ, आड भरोसा छ, जसले उनीहरूलाई यसरी दैलो दैलो धाउन उक्साइराखेका थिए, तिनीहरूप्रति पनि छ। र राज्य व्यवस्था तथा सुशासन समितिकै बैठकमा नेकपा एमालेका सांसद कृष्णगोपाल श्रेष्ठको एउटा अभिव्यक्ति महत्त्वपूर्ण छ। योभन्दा पहिला पनि हामीले प्रसारण गरिसकेका छौँ। अहिले उक्त अभिव्यक्ति फेरि दोहोऱ्याउन चाहन्छौँ। कृष्णगोपाल श्रेष्ठले मुख्य सचिवलाई तोकेरै भनेका थिए, उनलाई ताकेरै भनेका थिए कि जसरी तपाईँहरूले जिब्रो लपलपाइरहनु भएको छ, यो भनेको अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त खानका लागि हो कि होइन भनेर मुख्य सचिवलाई देखाएरै भनेका थिए। अनि निर्वाचन आयोगको प्रमुख आयुक्त खान हो कि होइन भनेर उनले भनेका थिए। हो, अहिले मुख्य सचिव एकनारायण अर्याल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त ताकेर बसेका छन् र उनलाई प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउने कसरतमा प्रधानमन्त्री केपी शर्मा ओली लागेका छन् भन्ने बुझिएको छ। र सोही तथ्यलाई सङ्केत गर्दै, इङ्गित गर्दै नेकपा एमालेकै सांसद जो पूर्व मन्त्री समेत हुन् कृष्ण गोपाल श्रेष्ठले भनेका थिए, कसैलाई यहाँ निर्वाचन आयोगको प्रमुख आयुक्त बन्नु परेको छ भने कसैलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बन्नु परेको छ। त्यही भएर यो चलखेल भएको हो र यो खेलमा कसको षड्यन्त्र छ त्यसको पर्दाफास हुनुपर्छ। त्यसै हामी कृष्ण गोपाल श्रेष्ठको उक्त भनाइ राख्दैछौँ।
औ खोइ अब यो देउसी भैलो भने के हो, के खेल्या हो कि होइन, नेपालको इतिहासमा त्यस्तो चलन छ कि छैन, यो सबै कुरा त आयो त। अब त्यसमा क्लियरेन्स त उहाँहरूले पनि देला। तर के छ भन्दाखेरि यो कुलिङ पिरियड भन्ने चिज नि लागू नभए भए के हुन्थ्यो? गम्भीरतापूर्वक लिउँ है, यो कुलिङ पिरियड भन्ने चिजको छलफलै नभएर लागू नभए भए के हुन्थ्यो? लागू नभए भए अहिले भएकै मध्ये मुख्य सचिव, सचिव र सहसचिव मध्ये कसैले पाउने राजनीतिक नियुक्ति खुरु खुरु खान्थे। त्यो बेल त पाकेको सक्नेले खायो। लागू भएको अब हामीले खुब बल गरेर यत्रो लडाइँ गरेर यसलाई लागू गरिदियो भने के हुन्छ? त्यो अग्रिम रोगको चाहिँ मुख्य सचिव, सचिवहरूले 2 वर्ष कुर्नुपर्छ। आखिर उहाँ जस्तै हिजोकोले त खाने नै भयो। तत्काल अब अख्तियारको प्रमुख खाली भइरहेछ, त्यसैमा होइन जिब्रो लपालप भएको निर्वाचन आयोग त खाली छ, अब अरू कोही जान सक्ने हुँदै होइन। त्यो गाउँतिर चाहिँ नि खच्चर ठेक्कामा लिनु पर्यो भने त्यहाँका सामन्त जमिनदारले के भन्छ, उसको घरमा चाहिँ नि निधारमा टिका भएको खच्चर छ भने टेन्डरमै त्यो लेख्छ, निधारमा टिका भएको खच्चर हुनुपर्ने भनेर। उसको खच्चर बाहेक अर्को पर्दै पर्दैन।
त्यसैकिन अब अनुमान र आशंकाको त्यो एउटा चरण पार भइसकेको छ, किनभने अब संसदीय छानबिन समिति गठन हुँदैछ। संसदीय छानबिन समिति गठन हुँदैछ। 7 सदस्यीय छानबिन समिति गठन भइसकेपछि उक्त समितिले सत्य तथ्य बाहिर ल्याउला नै। यो छेडखानीमा कसको हात छ त्यो अवश्य नै पत्ता लाग्ला भन्ने विश्वास गरौँ र विश्वास यो पनि गरौँ कि प्रतिवेदन गायब पारिने छैन, प्रतिवेदन सार्वजनिक हुनेछ, सबैले थाहा हुने गरी, सबैले थाहा पाउने गरी छर्लङ्ग हुनेछ। कम्तीमा प्रतिवेदन सार्वजनिक हुनेछ, तपाईँ हामीले पनि पढ्न पाउनेछौँ। यति भयो भने वास्तवमा गडबडी कहाँबाट भएको हो त्यो पत्ता लाग्ने नै छ। हामी कस्तो किसिमको छानबिन समिति बन्दैछ, त्यहाँ कसरी कसरी व्यक्तिहरूलाई सदस्यहरू राखिन्छ, सभामुख देवराज घिमिरेको कार्यकक्षमा प्रमुख सचेतक र मुख्य सचेतक अनि सभामुखको बीचमा के कस्तो छलफल भयो, उक्त विषयमा नेताहरूका प्रतिक्रिया जोड्दैछौँ।
जसरी त्यो सङ्घीय निजामती जुन तपाईँको ऐनमाथि जुन छेडखानी भयो, जुन राज्य व्यवस्था समितिबाट अर्कै पारित भयो र त्यहाँ जसरी तपाईँको त्रुटि भयो भन्ने कुरा जो आएको छ, यसका लागि संसदीय उच्चस्तरीय विशेष संसदीय छानबिन समिति गठन गर्ने चाहिँ आज निर्णय भएको छ। यो पारित चाहिँ 23 गतेको संसदबाट हुन्छ। हस्, धन्यवाद।
कुलिङ अफ पिरियडको बारे हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिमा जो विषयवस्तु आएको थियो त्यसलाई चाहिँ त्यहाँ आएको समस्याको हल कसरी गर्ने भन्ने थियो। यो बारेमा एउटा त हामी कार्यव्यवस्था परामर्श समितिको बैठक चाहिँ पर्सि 23 गते 11 बजे बस्ने भन्ने भयो।
त्यसको चाहिँ प्रस्ताव बनाएर हामी त्यहाँ पास गर्छौँ। कार्यतालिका यो महिनाभरिको, असार महिनाभरिको कार्यतालिका चाहिँ त्यहाँ प्रस्तावित हुन्छ र हामी अगाडि बढ्छौँ। एउटा यो भने अर्को हामीले यो कुलिङ अफ पिरियडका बारे अथवा राज्य व्यवस्था तथा सुशासन समितिको चाहिँ जो चाहिँ समस्या छ त्यसलाई हल गर्नलाई एउटा छानबिन समिति बनाउने। त्यो छानबिन समिति हाम्रो नियमावलीको चाहिँ विधिअनुसार नै संसदीय विशेष छानबिन समिति बनाउने भन्ने कुराकानी भएको छ। र अब त्यो छानबिन समितिमा को को राख्ने अनि त्यसको नेतृत्व कसले गर्ने भन्ने बारेमा चाहिँ पर्सि कार्यव्यवस्था समितिको बैठकसम्म जाँदा टुङ्ग्याएर हामी दलहरूले चाहिँ सामान्यज्यूलाई दिने भन्ने कुरा भएको छ।
विशेष गरी राज्य व्यवस्था समितिको सन्दर्भमा एउटा विषय कुलिङ पिरियडका सन्दर्भमा जे सहमति भएको छ, प्रतिवेदन लेखनीको प्रक्रिया केही त्रुटि भयो, केही कमजोरी भयो वा केही चाहिँ त्यसका बारेमा किन यस्तो भयो भनेर चाहिँ एउटा छानबिन गर्नुपर्छ भन्ने एउटा विषय उठेको छ। राज्य व्यवस्था समिति आफैले पनि सभामुखज्यूसँग आग्रह गरेको छ एउटा चाहिँ समिति बनाउन पर्यो भनेर। अब सम्मानित सभामुखज्यूले पनि त्यहाँ भएका कमी कमजोरी जुन ढङ्गले बाहिर बहसमा आएको छ यसका आधारबाट एउटा छानबिन गरेर आगामी दिनमा यस्ता त्रुटिहरू नहुन् भन्नेतर्फ हाम्रो पनि ध्यान पुग्नुपर्छ, ख्याल पुग्नुपर्छ भन्ने कुरा उहाँले नै त्यहाँ बैठकमा राख्नुभयो र त्यस आधारबाट एउटा चाहिँ संसदको नियमावलीको नियम 180 बमोजिम यस विषयका सन्दर्भमा आवश्यक छानबिन गर्न, अध्ययन गर्न, यो चाहिँ कमजोरीको प्रक्रियामा जोडिएका व्यक्ति पात्र को हुन् भन्ने कुराको पहिचान गर्न र आगामी दिनमा यस्तो नहोस् भन्नेतर्फ गम्भीरतासाथ ध्यान पुर्याउनका लागि 7 सदस्यीय विशेष संसदीय समिति बनाउने निर्णय भएको छ। यस अन्तर्गत नेपाली काङ्ग्रेसबाट 2 जना, नेकपा एमालेबाट 2 जना, माओवादी केन्द्रबाट 1 जना, राजसभाबाट 1 जना र राप्रपाबाट 1 जना, यसरी 7 सदस्य बनाउने र यसको नेतृत्व नेपाली काङ्ग्रेसको तर्फबाट रहने गरी चाहिँ यस्तो यो खालको चाहिँ कुरा भएको छ। अब आजको बैठकको यो निर्णय भयो। यही हिसाबले अब पर्सिको बैठकमा यो चाहिँ संसदमा यो विषय, किनभने संसदमा यो अनुमोदन गर्नुपर्छ, संसदले नै बनाउने हो यो।
समितिको ठाउँ हुन्छ।
संसदमा संसदको नियमावलीको नियम 180 बमोजिम यो बन्छ र समय हामी एकदमै कम दिने, जस्तो 15 दिनभित्रमा यो काम सम्पन्न गर्ने कुरा हो। यो विशुद्ध संसदको आन्तरिक मामिलासँग जोडिएको, विधायकी कामसँग जोडिएको पाटो भएको कारणले गर्दा हामी सबै सांसदहरू यसमा चाहिँ एकदम एउटा असाध्यै मसिनो ढङ्गबाट यसलाई चाहिँ राम्रो भोलिका दिनमा कमजोरीहरू नहोस्, यस्ता विधायकी कामहरू विश्वसनीय बनोस्, गुणस्तरीय काम निर्माणमा सांसदले र संसदले काम गर्न सकेको छ भन्ने एसुरेन्स पनि हामीले गराउनुपर्छ। यो पाटोमा नै हामीले ख्याल गर्दै चाहिँ आगामी दिनमा जानुपर्छ भन्ने कुरा भयो र त्यही आधारमा समिति बनेको छ। हस्, thank you.
सदस्यको नाम फाइनल भयो कि भएन?
होइन, छैन, त्यो चाहिँ अब पर्सि हुन्छ, त्यो सबै नामहरूले चाहिँ पर्सि हुन्छ।
हस्,
अहिले मोटामोटी रूपको बारेमा फाइनल भयो। हस्, Thank you.
हस्, धन्यवाद।